राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अहिले तीनवटा मुद्दा खेपिरहेका छन्। उनी संगठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी गरी तीनवटा मुद्दा खेपिरहेका हुन्। संगठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतको मुद्दा दर्ता भएपछि संसद सचिवालयले रवि लामिछानेलाई सांसद पदबाट पनि निलम्बन गरेको छ। लामिछानेमाथि दर्ता भएको सम्पत्ति शुद्धिकरणको मुद्दा किनारा नलागेसम्म उनको सांसद पद निलम्बनमै रहनेछ। यदि उनी यी मुद्दामा दोषी ठहर भएर जेल चलान भए पार्टीको भविष्य के होला भन्ने बहस भइरहेको छ। रवि लामिछाने दोषी ठहर भए पार्टीको भविष्य र भावी कदमबारे विभिन्न अड्कलबाजी भइरहेको छ। यसअघि कार्तिक 2 मा पक्राउ परेका रवि हिरासतबाटै पार्टी सञ्चालन गरिरहेका थिए। रवि लामिछानेले प्रहरी हिरासतमा 2 महिना बसिसकेपछि मात्रै डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका छन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएपछि मात्रै रविले रासोपाको कार्यवाहक सभापतिको जिम्मेवारी हस्तान्तरण गरेका हुन्। तर मुद्दा दर्ता हुनु अघि उनले कसैलाई पार्टीको कमान्ड गर्ने अधिकार दिएका थिएनन्, बरु हिरासतबाटै पार्टी चलाइरहेका थिए। तर उनलाई सांसद पदबाट निलम्बन गरेपछि बाध्य भएर प्रहरी हिरासतबाटै तोक आदेशमा उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी तोकेका थिए। त्यसअघि हिरासतबाटै पार्टी चलाउँदै र आफ्ना पक्षमा पार्टीका नाममा विभिन्न सभा र जुलुस सञ्चालनको निर्देशन दिँदै आएका थिए। पार्टीले लिनुपर्ने हरेक निर्णयमा नेताहरू परामर्श लिन पोखरा पुग्थे। रविकै निर्देशनमा बैठकहरू बस्ने गरेका थिए। तर अब यदि रवि दोषी ठहर भए जेलबाटै पार्टी चलाउलान् भन्ने प्रश्न उब्जिएको छ। मुद्दा प्रक्रिया सुरु भइसकेकाले धेरैले रासोपाको भविष्यबारे चासो व्यक्त गरिरहेका छन्। रवि लामिछानेलाई अदालतले थुनामै पठाएको अवस्थामा चुनौती हुने भए पनि त्यसको सामना गर्ने नेता पार्टीमा तयार हुनुपर्ने अवस्था छ। हुन त हरेक राजनीतिक पार्टीमा पहिलो नेताको विकल्पमा अरू नेता सधैँ तयार अवस्थामै हुने गरेका पनि छन्। तर रासोपा निर्माणमा रवि लामिछानेको ठूलो योगदान छ। रवि नै त्यो पार्टी हो, पार्टी नै रवि हो भन्ने भाष्य निर्माण भइसकेको अवस्था छ। उनी पार्टी नेतृत्वमा नहुँदा पार्टी डुब्ने खतराको आशंका पनि गर्छन् कतिपयले। एकजना नेताको नेतृत्वमा पार्टी बनेको हो भने त्यो नेता समस्यामा पर्दा पार्टीमा पनि समस्या आउन सक्छ। रविकै लोकप्रियताको जगमा रासोपाको उदय भएकाले पनि रवि नहुँदा पार्टीको अवस्था कस्तो होला भन्ने आशंका उब्जिएको हो। राजनीतिमा आउनु अघिबाटै लोकप्रिय रहेका रवि लामिछानेको जस्तो विकल्प रासोपामा अहिले नदेखिएका कारण रवि लामिछानेको नेतृत्व नभए पार्टी सञ्चालनमा समस्या हुन सक्ने आकलन भइरहेको छ। तर कतिपय व्यक्तिहरूको बुझाइ भने रासोपा संसदमा चौथो ठूलो दलको रूपमा स्थापित भइसकेको हुनाले पार्टी संस्थागत भएको अवस्थामा रवि लामिछानेको नेतृत्वमा रहे या नरहे पनि फरक नपर्नेछ। रासोपाका केही सांसदहरू पनि पार्टीमा कैयौं व्यक्तिहरू रहेका कारण नेतृत्वको चिन्ता नरहेको दावी गर्दै आएका छन्। आगामी वैशाखमा पार्टी महाधिवेशन गर्ने योजना सहित तयारी सुरु गरेको रासोपाले पार्टी सभापति पक्राउपछि महाधिवेशनको नयाँ मिति भने तय गरेको छैन। राष्ट्रिय भेलाबाट महाधिवेशनको मिति तय गर्नु अघि पार्टी नेताहरू लामिछानेलाई अदालतले धरौटीमा रिहा गर्छ या पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिन्छ भन्ने पर्खाइमा रहेका छन्। लामिछानेको गिरफ्तारपछि रासोपाको क्रान्ति र जनलहर पनि घट्दै गएको देखिन्छ। त्यो मंसिरमा भएको स्थानीय तहको उपनिर्वाचनमा होस् या रासोपाले गरेको आन्दोलन र प्रदर्शनमा देखिएको छ। यस्तो अवस्थामा रासोपाले पहिलेकै जनलहर र जनविश्वासलाई कायम राख्न चुनौतीको सामना गर्नुपर्ने अवस्था देखिन्छ।